हामी चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा। हामी चाहिँ वाटरफलमा पुगिसकेका छौँ। यो waterfall, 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 sorry sorry.
आइए देखते हैं, मजा आएगा।
So guys, आज चाहिँ अनि हाम्रो ग्याङ, आज हामी र हाम्रो ग्याङ गइरहेछौँ सुन्दरी जल घुम्न। सुन्दरी जल कस्तो रहेछ भनेर हामीहरूलाई अहिलेसम्म थाहा छैन। भनेको मतलब कि गएको छैनौँ हामी। यो चाहिँ गएको छ, अरू अरू त गएको छैन, म पनि गएको छैन। अनि दिदी चाहिँ ऊ त्यहाँ पर वेट गरिराख्नु भएको, हामी नै गइरहेको ऊ पर। यस्तो छ बसको हालत।
1 hour later.
So guys, यहाँ छ बस स्टप अनि यो छ सुन्दरी जल गेट। हामी भित्र छिरिरहेको छौँ। त्यहाँ छ हाम्रो साथीहरू। यो चाहिँ म घाम लागेर यस्तो टोपी लगाएको। अनि यस्तो जङ्गलहरू छ यहाँ। अनि हामी गइरहेछौँ, बाटोमै छौँ अहिले।
Hello guys.
Hello guys.
Hello guys.
त्यो हामीहरू गइरहेछौँ। यो हाम्रो बाजे, शङ्करे बाजे। कहाँ जान लागेको?
हामी सुन्दरी जल।
सुन्दरी जल जान लागेको हामी हाइकिङमा। हेरौँ कतिको हाइकिङ हुँदो रहेछ अब।
हिँड्न नसक्ने भए मलाई शङ्करले बोक्छ।
सो गाइस, त यो यहाँको झर्ना छ। अहिले हामी पुगेको छैनौँ। अनि
हेलो हेलो गाइज, हामी चाहिँ आज सुन्दरी जलमा भ्रमण गर्न गइरहेका छौँ होइन। यतिखेर तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ।
यतिखेर तपाईँ प्रत्यक्ष पक्ष, यतिखेर तपाईँ प्रत्यक्ष पक्ष प्रसारणमा देखिराख्नु
हुनुहुन्छ होइन। तल देखाइदियो त। यो चाहिँ सभा खोला के, धेरै पछि सभा खोला देखियो।
छिर्यो नि।
कहाँ छिर्यो?
के छिरायो? के छिरायो?
के
के बोले भाइ? के बोले?
के त्यो ठुलो केही हुँदैन।
गाइस, के पो छिर्यो यहाँभित्र?
ए, मैले भनेको ठुलो।
अनि यो छ हाम्रो अफिस भनेको।
हाम्रो भाषामा ठुलो ढेल।
आर्यनका शङ्कर बाजेका ढेल।
सुन्दरी जलको हाइकिङको उकालोमा हिँडिरहेको छु। हामीलाई चाहिँ अहिले लेक लाग्ने अवस्थामा पुगिसक्यो हामी।
सो गाइज, हामी पुग्न लागेको। ऊ त्यहाँ अगाडि चाहिँ यसको क्या ढेल देखाइरहेछ यसले। ऊ त्यहाँ हबी पाए त्यहाँ।
अहिले कुनै हाइड्रो हुँदैन, यहाँ माथि
यहाँ हाम्रो ओटिसको सरहरू तिनजना।
सिनियर सुपरभाइजर भाइ।
Senior supervisor. यो चाहिँ त्यहाँको लेबर, यो पनि त्यहाँको लेबर।
भाइ हाकिम।
सुपरभाइजर। यो छ गेट, छिर्ने गेट, यहाँबाट भित्र जानुपर्छ।
A few minutes later.
So guys, हाम्रो टिकट चाहिँ आइसकेको छ। अब हामी भित्र जान लाग्यो, ब्याग चेकिङ गराएर यहाँबाट टिकट लिएको।
A few minutes later.
So guys, सबै कुराहरू भइसकेको छ, हामी भित्र छिरेका छौँ। यो चाहिँ हाम्रो गाइजहरू, अनि यो चाहिँ म, यो चाहिँ ढुङ्गा, यो चाहिँ पेन स्टक पाइप, यो पेन स्टक पाइप हो। यहाँबाट झर्ना बगिरहेछ।
छैन झर्ना देखेको, जे पाइ त्यही नबोल।
ल ल हुन्छ। यो चाहिँ जङ्गल, शिवपुरी जङ्गलका बाघहरू।
मेरो मात्रै नाम छ है गाइज, हेर्नुहोस्, म मात्रै जान्छु, यिनीहरूको हो।
सो गाइज, यो छ यहाँको झर्ना। अहिले भित्र छिरेको छैनौँ। यस्तो भ्यू छ यहाँको। यहाँको भ्यूहरू पनि अक्खा अक्खा छ। अनि सो गाइज, एउटा नजिकमा झर्ना छ यहाँ, त्यो झर्ना हेरौँ कस्तो छ। यो त पाइप भयो। अब देखाउँछु, तपाईँहरू प्रत्यक्ष प्रसारण हुनुहुन्छ यतिखेर। एउटा यहाँ छ, अर्को चाहिँ यहाँ छ। मान्छेहरूको भिड। सो गाइज, यहाँको एउटा झर्ना यहाँ छ। यो त सानै छ, परपट्टि चाहिँ अलिक ठुलो छ। यस्तो छ यहाँको झर्ना यो।
सो गाइज आउँदा आउँदा यहाँ महादेवको मन्दिर नि रहेछ अनि भोलेनाथको मन्दिर। जय भोले।
भाइ सजिलो जाने।
सो गाइज यो बाटो छ एउटा, अनि एउटा चाहिँ यो बाटो छ, यहाँबाट जाने।
छोटो छ के तेरो आत्तिसबाट काटेको हट्ट
तेरो अवस्थामा काटे आएको यसरी माथि लेखा धन्दा जाने हो, काटे आएको यसै छ यार, मलाई यसै छ भन्नु जाउँ त।
हाइकिङ आएको केटाहरू भर्याङबाट जाने अरे, तर हामी जान्नौँ।
यसै छ जस्तो लागेको छ बाटो यार।
हाइकिङ आएको म हाइकिङ आएको हेरौँ है गाइस,
हिजो
कसको बिज्जू हरायो फेरि।
धन्न म
अब यहाँबाट चाहिँ भित्र छिर्न लाग्यो हामी। यहाँ त हाम्रो पुरै थाकिसकेका छौँ। अनि हामी अहिले कहाँ छिरेको हामी?
हामी सुन्दरी जलको ट्रेकिङ सकेर
अहिले त भित्र छिरेका छैनौँ,
यहाँबाट ठ्याक्क उ गरेर स्टार्ट गरेर अनि माथि चाहिँ उ गर्ने भनेको
हाई छैन।
अनि छिरेका छैनौँ हामी अहिले। चेकपोस्ट कटेको भर्खर, अनि त्यसपछि चाहिँ
यो ढुङ्गामा हानौँ न।
माथि हुन्न कि यस्तो सिधा भनेको
जान लागेको भित्र गाइस। भित्रको अब भ्यू के छ कसो छ हेराउँदै गरिन्छु होइन।
रुक रुक बस एकछिन।
राखिरह नि त्यहाँ। अनि त्यसपछि चाहिँ यस्तो छ हाल। यो हाम्रो शङ्कर ढेल, अनि यो चाहिँ जङ्गल, सुन्दरी जलको जङ्गल। हामी जङ्गलको बाँदरहरू, एउटा बाँदर यहाँ छ। ए बाँदर भैया वास्टिकन यहाँ।
अबे साले, अबे साले,
भैया भैया
उतिस भन् भन्दै अनि काले
त्यही हो, त्यस्तो नि तेरो बुवा
भैया भैया वास्टिकन यहाँ, भैया वास्टिकन यहाँ।
तेरातिर ल त गर्न खै हो। चुस्लो न भैया, चुस्लो न भैया मेरा। कहाँ पुग्यो खैरे भन् त यो? धेरै माथि छौँ है हामी।
सुन्दरी जल पुगेको छैनौँ, तर चाहिँ पुग्न पुग्न लागेको।
यता गयौँ हामी, यता चाहिँ दिदी हुनुहुन्छ, यता आर्यन भाइ छ, भतिज छ, अनि उता चाहिँ दुईजना अगाडि गइसक्यो।
अब
अनि यता चाहिँ खैरे पनि छ। खैरे यता हेर त, हाई भन्दै त। ल हामी चाहिँ यहाँ थकैला होइन। अब यस्तै हो गाइस, के गर्ने, रमाइलो छ ठाउँ चाहिँ है, बहुत रमाइलो छ। हामी बिहानै आएको, अब 12 बज्न थालिसक्यो है। अगाडि पानी छ, दिदीले नि हाई, दिदी हाई भन्नु त, दिदी हाई। ए दिदी यता हुनुहुन्छ। यस्तै छ हाम्रो रमाइलो। अनि अब म एक एकजनाको इन्टरभ्यू लिन चाहन्छु होइन, यहाँबाट चाहिँ स्टार्ट गर्न चाहन्छु। अनि खैरे भाइ, तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो यहाँको जे होस् नेचरले ढकेको ठाउँ हो। अनि चाहिँ यहाँको पानी चाहिँ मिठो हो क्या, मिठो गाउँघरको पानी जस्तो हो। अरू चाहिँ त्यस्तै हो, फोहोर सोहोर केही फालेको छैन, चिटिक्क सफा ठाउँ हो।
तेरो गाउँ भन्दा नि मेरो गाउँको छ जस्तो भन्नु मेरो जस्तो।
हाम्रो पनि त्यस्तै त्यस्तै छ अलिअलि भनौँ न।
दिदी पानी भरेर ल्याउनु है दिदी, यता पानी छ है, यो चाहिँ फेरि गाउँै हो। आर्यन भाइ यहाँ भतिज यहाँ आइज त, तर के भन्नु छ ल भन् त।
कस्तो भोक लाग्यो, रोटी खाने भोक लाग्छ, रोटी रोटा भुजा
रोटो खाने, रोटो यहाँ रोटो खाने कि रोटी? रोटा उता खाने, अर्र काउला पात है, यस्तै हो।
फर्स्ट फर्स्ट।
अब
सो गाइज यो चाहिँ यहाँको नेचुरल डस्टबिन। अनि यो हाम्रो बिजु, बिजु हाई गरिदिउँ त। हाम्रो रोटाको अनबक्सिङ भयो, अब रोटा भस्क्याउने हो, रोटा भस्क्याउने हो
जे भने हाम्रो दिदी भनेको दिदी
है।
तातो तातो छ।
आखिर आमा उमेर भनेपछि आमा उमेरकै हो क्या केटाहरू यार।
एक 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 मात्र हान केटा हो, धेरै नहान। कतिवटा खाने?
एउटा भए पुग्छ म त।
क्या खाँदा ओए ओए दिपिन ओए, के खाइरहेको?
भएछ। एनी टाइम
रोटा रोटा बेबी फोटो खिच्दैन।
मजाले यसमा फेरि आलु पनि बनाएर ल्याउँ कि भनेको थियो होस्।
सबैको रोटा भइरहेछ। यो मेरा रोटा, रोटा भस्काएपछि यहाँ के चलिरहेछ फेन्टा। हाम्रो डिनर भएर अब यहाँबाट हिँड्न लागेको। एक्सट्रिम इनर्जीको इनर्जी ड्रिङ्क खाँदै हिँडिरहेछौँ। ऊ तलबाट यत्रो मान्छे आइसकेको छ। ऊ यहाँ छ केटाहरू, घाम पनि लागेको छ। आज हाइकिङ गर्ने ऊ ठिक थियो होइन, दिन मौसम पनि ठिक छ आज। गाइज यहाँ जप्ती हेर, नगरपालिकाभन्दा वाडा ठुलै रहेछ यहाँ,
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँको जङ्गलहरूमा। अनि यो थ्री इडियट
जति ओह्रालो जति उकालो चढ्दा अब मात्र एक्सट्रिम
एक्सट्रिमलाई रोजौँ, जात्रा यो के अरे यात्रा सजिलो भयो।
जता पनि एक्सट्रिम एक्सट्रिम।
भाषा भाषामा पनि एक्स, भाषा भाषामा पनि X, extreme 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 रोजौँ chess, तर मिठो छैन है।
हामी यस्तो जङ्गलमा फसेका छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष प्रसारणमा। ओए एक्सट्रिम नै रोजौँ। मेरो साथी हरायो है, हाम्रो को हरायो?
अन्त पछि क्यान कहाँ केमा खान्छ? पछि क्यान कसरी खान्छ?
ओए त्यो हरायो यार, ओए हरायो के माछाले एकजना।
म त आज नै खान्न है केटा। खै ओए दिदी एकजना हराएर हाम्रो
त्यो मुजी हातै हान्न गयो, हातै हान्न गयो, हातै हान्न गयो। जङ्गलमा बसेर चट्टै खुलेर
ओए हाम्रो एउटा साथी हरायो मा, कहाँ गएको त्यो?
कहाँ गयो त्यो मादर साँच्ची?
साँच्ची ओए हरायो कि? अबे यार दिपिन हरायो दिदी, दिपिन हरायो के?
ट्रेकिङ जाने ठाउँ यो होइन जस्तो लागिरहेको मलाई त।
झर्ना हेर्नु न।
यही हो।
ओ बालेन्सा माथिबाट गइरहेछ ओए। हाम्रो साथी जुन हराएको थियो यहाँ हगिरहेछ, हगेर चाक धुइरहेछ, अनि एक्सट्रिमले चाक धुइरहेछ। यस्तो धनी मान्छे हगेर चाक धुइरहेछ यहाँ। हामी कति खोजेको यार, यस्तो झर्नामा चाक धुइरहेछ यो। गाइस यो सुन्दरी जलको खोला यस्तो छ। यहाँ छ हाम्रो गाइजहरू, छु म जो कि एक्सट्रिम खाइरहेको छु अनि गइरहेको छु तल इनर्जीको लागि। एक्सट्रिम नै रोजौँ लागि। अनि यहाँ झर्ना बगिरहेछ बिहिबारा।
मुनि गयो भने चाहिँ ठ्याक्कै यस्तो गरेर खुट्टा र यो हात चलाएपछि
त यस्तो छ यहाँको, यस्तो छ यहाँको पानीको, पुरै सफा पानी छ है, पुरै सफा पानी छ। अनि यतापट्टि पनि आइरहेछ, बगिरहेछ। यस्तो छ यहाँको पुलमा केटाहरू हाम्रो चलपल दिइरहेछ यहाँ। सो गाइस यस्तो छ पानीको बहाव यहाँको। यो छ यहाँ हाइकिङ गर्ने ठाउँ, भनेको मतलब कि हिँड्ने ठाउँ भनौँ न। यो यस्तो छ यहाँको, यस्तो जङ्गलहरू छ यहाँ। अनि हाम्रो केटाहरू पछाडि छन्, सब साथीहरू पछाडि। अब चाहिँ यस्तो पिसफुल ठाउँ छ नि यहाँ गाइस।
बनाऊ भरे भोलि गोबर गर न।
अनि एउटा साथीले हाम्रो गुच्चीको ज्याकेट लगाएर आएको छ। खोइ ओइ तेरो गुच्चीको ज्याकेट हेरौँ त, ओइ तेरो गुच्चीको ज्याकेट हेरौँ, ओ तेरो गुच्चीको ज्याकेट हेरौँ न गाई। यस्तो छ यसको गुच्चीको ज्याकेट। ऊ यहाँ यो मा यति धनी हो कि गुच्चीको यो लगाएर आएको छ।
आउनुहोस् है, लोकेसन ठ्याक्कै तपाईँलाई म देखाउँछु। नमस्कार, हाम्रो झर्ना यस्तो यहाँ झर्ना
बिवरा
अहिलेको जमानामा पुल सुल थिएन है। पुल नआएको जमानामा चाहिँ के भन्छ, तुइन भन्छ यसलाई, तुइन भन्छ होइन।
मान्छेहरू यहीँबाट गयो,
रोप भन्छ, रोप
यसबाट चाहिँ मान्छेहरू पहिले यताउता गर्थे, हो साँच्ची गर्थ्यो कि
रोप
म
यताबाट।
भन्छ भाइ आर्यन।
अस्ति ए यहाँ हेर्नु न, रोप भन्छ।
बाँदर यहाँ छन्।
पुरा दिँदैछ।
हामीसँग एउटा बाँदर छ, देङ्से बाँदर, यही हो।
बादर नि हो, बादर नि हो।
यस्तो छ बाटोहरू। दिपिन खोइ हरायो फेरि,
यता छु गाइस, म रुखेर देख्छु क्या, म कम्पेयर गर्छु
त्यतिखेर हग्न गएको थियो।
यसलाई चाहिँ बनमारो भन्छ नि।
के हो यो?
यो भनेको वान पिस हो नेपालमा।
Oh my god
यो किराको मात्र 70 करोड।
sir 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 यता हेर्नुहोस् यता, के हो सर?
यसको आन्द्रा मात्र।
ओ भाइ साहब, what is this man?
यो भने यो अमेरिकाले मात्र किन्न सक्छ, यो अमेरिकाले मात्र किन्न सक्छ।
सो गाइस हामीहरूलाई एउटा यो झर्ना भेटाएको,
जान मिल्छ कि नि भन्छ यार त्यहाँ।
मिल्छ मिल्छ जान मिल्छ
जाउँ त जाऊँ, नै के पानीमा नजाऊँ मैले। जाउँ जाउँ केटी कति हेरेर हेरेर भ्याउँ अनि आउन तल। धेरै चिज यता आयो होइन।
सुन्दरी त यहीँ तल रे हो।
धेरै माथि छ ओखर्ने झर्नाहरू।
गाइस, थाहै भएन कहाँ जाने हो के जाने हो, सिधै जाने हो हामी। अब हामी चाहिँ ओख्रेनी जान लागेको, उहाँ ओख्रेनी झर्ना वाटरफल, अनि त्यही फिनिसिङ भयो हाम्रो, मतलब कि त्यहीँ हाम्रो लोकेसन भयो। अब यहाँ हामी त्यहीँ जान लागेको। अब यहाँ सुन्दरी जल त यही छ तल। ओख्रेनी जान लागेको। अब ओख्रेनी वाटरफल 3 किलोमिटर भनिरहेको छ, खै थाहा भएन कति किलोमिटर छ के छ भनेर। अनि सो हामी हाम्रो गन्तव्यतिर लाग्यौँ। एम्बुलेन्स नि चलिरहेछ गाइज यतापट्टि, रेस्क्यु रेस्क्यु। एकजना हाम्रो कलेजको टपर स्टुडेन्ट पढ्दैछ।
या
एउटा लाटा यहाँ बस्या छ, सबै खोलेर फुकालेर नाङ्गै बस्या छ। अरू सबै हिँडिरहेछन्, उहाँ पनि हिँडिरहेछ गाइज। केही छैन, गन्तव्यमा पुग्नै पर्ने हुन्छ होइन, हाम्रो जुन गन्तव्य छ त्यतातिर। अरू त्यही हो। बाहुन बाँदर यार्सा गुम्बा लिन गयो, फुल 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 लिन गयो फुल। हाम्रो दिपिन काकाको काकी गइरहेछ। अनि दिपिन काका हाम्रो यो नमस्ते भनेको थियो दिपिन काकालाई। अनि कुन कन्ट्री हो सोध्न एकचोटि।
सँगै जाने त भन्नु
अब काका कुन कन्ट्री सोध्न,
त्यो आउने अरू आउँदैन फेरि गाडीमा।
इङ्ग्लिसै आउँदैन त्यो हाम्रो काकालाई। गाइस यस्तो छ यहाँ कन्डिसन। हाम्रो खैरेनी दिदी यहाँ छ,
म
यो चाहिँ छैन है ओख्रेनी झर्ना, योभन्दा नि अगाडि छ। सो गाइस यहाँको भ्यू चाहिँ यस्तो छ।
कहाँ कुखुराले भन्नु
कहाँ हिँडेको छु के हिँडेको छु थाहा छैन हामीलाई। हिँड्दा हिँड्दै लडबड लडबड भइसक्यो है।
हेलो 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 देखा होइन
उतापट्टि चुना परिसक्यो।
शङ्कर अनि बिजुली कपाल कहाँ त?
गाउँलाई कतै झाडीमा।
3 किलोमिटर भने के नै हो र? 3 किलोमिटर भने के नै हो र?
छोड्दे भाइ, हामी त यहीँ
सक्यो भने जाने हो, बाटोबाट फर्किने हो।
मान्छे चाहिँ भिड होला यतिखेर। हामी छिट्टै गएको मान्छे कम थियो, हामी छर्किने बेला त मान्छे हुलुङ हुलुङ आइरहेको।
यसो गरौँ न त यहीँ नजिकको झरनामा बस्नु।
हाम्रो रोशन दाई हामीलाई छोडेर गइसक्नुभयो। रोशन दाई झर्ना यहाँबाट 500 मिटर
कति बज्यो? कति बज्यो?
यस्तो खुट्टा राखेको त भोलि अफिस जाँदा त रुनुपर्छ भाइ हामीले।
सिधा ठाडो हिँड्नुपर्छ, तर पनि कोही केही गरेको छैन कि, सबै भनिरहेछ जाने, सबै भनिरहेको छन् जाने।
कति बज्यो? 1 बज्यो। अनि 2 बज्यो उहाँ, अनि आउँदा 4 बज्छ, घर पुग्दा
के हुन्छ थाहा भएन, पानी परिरहेछ। गयो भने गयो, गएन भने फेरि
घरको त 7 पुग्ने त बाल भएन नि। ल म कुदेँ।
त्यस्तै हुन्छ। उयो एकजना कुदिसक्यो झर्नामा जानलाई। यहाँ चाहिँ सानो झर्ना पऱ्यो बाटोमा, तर यो हामीहरू आउनु परेको यो चाहिँ छैन है, योभन्दा नि माथि छ, 500 मिटर अझै टाढा छ। अघि त्यो भाइहरूको कुरा सुन्दाखेरि योभन्दा नि माथि छ। गाइस यहाँको यस्तो छ, त्यो झर्नाबाट हिँडिसकेको, अब माथि गइरहेछौँ। अब यहाँ पनि मान्छेहरू नुहाइरहेछन्, तर हामीलाई यो भएन, अब माथिपट्टि नुहाउने हो। तर नुहाउने हो कि के गर्ने हो खै थाहा भएन, तर नुहाउन चाहिँ भनेको छ केटाहरूले। हेरौँ के हुन्छ। यहाँबाट 3 किलोमिटर झर्ना छ, तैपनि केटाहरू मानिरहेकै छैन, जाम कि जाम भने मेरो नि के र। यस्तो छ यहाँको भ्यू, जङ्गल जङ्गलहरू।
ए धनगढी भोलि पर्सि जाने हो र भनेको।
ए भ्यू त खतरा छ गाइस, जस त्यसपछि प्लेस छ।
मेरो पछाडि भने म जान्न पर्दैन।
यहाँपट्टि हेर्नु गाइस, यहाँपट्टि खोला नाला छ, खोला बगिरहेको छ यहाँपट्टि। अनि यहाँबाट 2 किलोमिटर अगाडि
नदी बाहिर हान्न हान्ने नदीमा
सबजना लैभरि लै भइसक्यो गाइस। यार पसिना आएको पछाडिबाट कसम।
हिँड नै।
म हानी माथि
2 किलोमिटर, जम्मा 2 किलोमिटर गाइस, जम्मा 2 किलोमिटर। त्यसपछि तपाईँहरूलाई भेटाउनेछु हामी यस्तो वाटरफल, तपाईँले कहिले नहेर्नु भएको वाटरफल हुन्छ होइन त दिदी?
हो।
यहाँबाट नि 2 किलोमिटर छ। हेर्नुहोस् गाइस, यस्तो छ यहाँको बाटो। बाटो यो भएन है, बालेन सरकार बनाउनु पर्यो यहाँको बाटो। यस्तो छ यहाँको बाटो। ओ बाबा बालेन सर भएन भएन, यो बाटो बनाउनु पर्यो यहाँको। पहिरो आएको रहेछ गाइस यार यहाँ त। अहिलेसम्म पुगेको छैन गाइस, यहाँबाट 2 किलोमिटर छ माथि। अब पुगेरै छोड्ने हो हामी त, नुहाएर छोड्ने।
म भन्छु है, हामी ओख्रेनी झर्ना जाने भनेर आएको होइन, अहिले चाहिँ नामसाङ हो कि खै के झर्ना त्यो जान थालेछौँ, त्यो पनि थाहा छैन, अझै पुगेको छैनौँ हामीहरू। ओख्रेनी कहाँ गयो थाहा नै छैन, ओख्रेनी देखेकै छैन, ओख्रेनी जाने भनेर आएको।
दिनभरि हिँडेको छु गाइस, 10 बजेदेखि हिँडै छु।
हामी पर्दैन नि, त्यही नै हो नि त।
यतिखेर प्रत्यक्ष प्रसारणमा हाम्रो शङ्कर भेल अगाडि गइरहेछ।
टिकटकमा लाइभ पर्छ डाटा तान्न।
अब ल है गाइज, यहाँबाट 1.5 किलोमिटर
देखिरहेको छु। त्यही हो भने तैँले विश्वासमा हान्नु
त्यही हो। ए हो, कस्तो नविश्वास गरेको काकाको उसमा यार। ऊ त्यहाँ छ गाइज। गाइज अब 700 मिटर हो,
ए नजाउँ क्या अब यहाँ मेरो खुट्टा लास्ट दुख्या।
म जान्न होला अब, खै अब जताकतै हिँड्ने भएर हुरानपुर बसेछु म।
उकालो छ, उकालो चढ्नुपर्छ 700 मिटर। अनि त्यसपछि चाहिँ हामी आफ्नो प्लेसमा पुग्छौँ।
डेस्टिनेसन त पुरा कम्प्लिट गरेरै आउने हो।
के अरे
चाबी हो
Destination, we have to complete our destination.
Has been done.
सिरम सिरम
ल हिँड हिँड।
यस्तो छ बाटो, यहाँको भ्यू यस्तो छ।
माथि हेर्न रात परिसक्यो।
सो गाइज यहाँको बाटो यस्तो छ झर्ना।
अगाडिबाट
सो गाइज हाम्रो काका आफ्नै हरायो, काका आयो जुत्ता सुत्ता खोलेर। काका क्या छ त? काका भसाभस गर्न लागेको, काकाको भसाभस भयो, काकाको भसाभस भयो।
त्यस्तो त्यत्तिकै भिडियो नबना के भाइ यार, अहिले पठाउने
तपाईँहरू साउन्ड सुन्दै हुनुहुन्छ, हामी चाहिँ आइसकेको यहाँ नजिकमै छौँ, अब एकछिनमा पुग्नेछौँ। सो गाइज हामी आइपुगेका छौँ आफ्नो डेस्टिनेसनमा। हामीहरू चाहिँ 3-4 घन्टा, 4-5, 4 घन्टा भनौँ न, 4-5 घन्टा ट्राभल गरेर यो झर्नाको लागि वेट गरेका थियौँ। अनि सबैजना यहाँ पुगिसकेका छौँ। र एकछिन नुहाउने हो कि के गर्ने खै थाहा भएन, तर नुहाउने भएपछि नुहाउने हो। अनि त्यसपछि यहाँबाट फर्किउँला। हाम्रो यही थियो आजको प्लानिङ, यहीँसम्म पुग्नलाई। यहाँसम्म नि पुग्यौँ। सो गाइज अब फर्किनुपर्छ। सो गाइज हामी चाहिँ यहाँ भिज्नको लागि आएको, यो झर्ना हेर्नको लागि। हेरि पनि सक्यो सबजना। उता गएर यहाँबाट निस्किनु अब घरतर्फ। फेरि अर्को भ्लगमा भेटौँला गाइज। भ्लग राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। Bye bye guys.